यहाँ दिदी खुसी छ नि अब? यस भन्नु न अब। बाटो चाहिँ खत्तम रहेछ अलिअलि है। लड्छ क्या यहाँ त यार। है, कस्तो आएको त, मजा आएन? यही गाडी हो? ए राम राम। सो गाइज है, दिदी र म चाहिँ आज चौतारा जान लागेको। अनि यहाँ गाडी आएको छ है। ल हामी चाहिँ हिँड्यो है।
म त उभिने हो कि?
ल हामीहरू चाहिँ गाडीमा चढ्यो है। आज जिन्दगीमा पहिलो पटक यार ठाडो जाँदैछु म।
आज माऱ्यो नि है? आज
आज चाहिँ ठाडै ठाडै उभिएर जाँदैछु आज। म मात्रै छैन, यहाँ थुप्रैजना हुनुहुन्छ।
उठेर जानुहुन्छ नि, अगाडि जानु हुँदैन।
अब हेरौँ कस्तो हुन्छ है। आज फर्स्ट टाइम ठाडै जाँदैछु। यहाँ बाजेहरू नि हुनुहुँदैछ टक्क लगाएर। ल जमाइ जम। ओइ। ल भाउजू गयो। ओइ मर्छ यो बाटो यार। भुइँचालो आयो।
अलि अगाडिसम्म जानुपर्छ।
अलि अगाडिबाट चढ्नुपर्ने छ यार।
अलि अलि अगाडि जाउँ। हतार हतार खाइदिएको।
म झन् टोइलेट पनि जानु पाइनँ। आयो। ल हाम्रो गाडी चाहिँ यता बसिहाल्यो। यो कुन ठाउँ हो दोस्त?
धारे।
धारे? ल अहिले चाहिँ हामी धारेतिर छौँ। अनि बाटो चाहिँ यस्तो खतम थियो है, सिन राम्रो थियो तर खिच्न पाएन, मोबाइल धन्नै खस्यो मेरो होइन। त्यो यता नि झर्ना रहेछ, पुल पनि रहेछ यता। यहाँ बुढाहरू स्कुल गइरहेको छ है। अनि यहाँ गाडी अब सर्भिसिङ के के गर्ने होला यता। यस्तो उल्टी होला जस्तो भएको मलाई यार। ताते यार म। दाइ, कति टाइम लाग्छ?
10-15 मिनटमा।
ल, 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 ल। ल, हाम्रो यहाँ गाडी चाहिँ बन्दैछ है, लगभग 15-20 मिनट लाग्छ भने। यहाँ दिदी आउनुभएको छ। आज पानी परेको छैन, मौसम राम्रो छ, पानी नपर्दै हुन्थ्यो। ल, दिदी र म चाहिँ खाजा खान निस्कियो त है। ल, अब गाडीमा जाने टाइम भयो। गाडी छ हाम्रो, गाडी पनि हाम्रो रेडी भइसक्यो है बनाएर। अब चढ्नु पऱ्यो नि त यार। बरु माथि बस्नुपर्छ क्या।
माथि बस्ने अब चाहिँ बाटो भन्छ, राम्रो छ नि त। बाटो राम्रो भए त हुन्छ।
चिप्लेर तल पुग्ला।
ठिक छ। भयो, भयो।
ल, भयो, भयो। भयो भनौँ न अब है।
अब जाउँ न हामीले चौतारातिर।
चौतारा है? चौतारामा चौतारा भएरै चौतारा भने कि ठाउँको नाम मात्रै चौतारा?
पहिला चौतारी नै थियो अरे।
ठाडे गाउँबाट आएको जस्तो ठाडै बिच हामीहरू गाइज चाहिँ। ओइ, धन्नै, धन्नै ठोक्यो यार म, थ्याट। धन्नै ठोक्यो नि। ल, हामीहरू चाहिँ हिँड्यो है। यो के हो? चाइना जस्तो छ त यो टाउको, के हो? ए, जुगल गाउँ है? जलबिरे है? गाइज, हामी चाहिँ यता इन्टर गऱ्यो है। जरबिले भन्दा चाहिँ मुगलिनतिरको जरबिले भन्दा मैले त्यही सोचेको है, होइन रहेछ लास्टमा। यहाँको अर्कै रहेछ जलबिरे। अर्कै रहेछ है, नाम चाहिँ सेम। नौबिसे नि छ, त्यही त। नौबिसे पनि म झुकेँ क्या। नौबिसे त आम उहाँ छ। त्यत्रो घुमेर जानुपर्ने हो र जस्तो लाग्थ्यो मलाई। ल, हामीहरू चाहिँ यात्रा चल्दैछ है। कस्तो आएको त, मजा आएन? ए, झाँठाको रुखहरू कति आएको होला। ल, हामीहरू चाहिँ टपमा छौँ यसो होइन, चिलमा छौँ, पखेटा छैन।
राम्रो आएको छ त भ्यूहरू है। तर यसरी खिच्न चाहिँ अलिक रिस्क छ मलाई, मोबाइल फ्याट्टै खस्यो भने त होइन 1 लाख त गयो त मेरो फेरि। सो हाम्रो यात्रा चाहिँ राम्रो छ है, तर बाटो चाहिँ यो अहिले राम्रो छ है अघिको भन्दा त। अघि त अनि डान्सिङ मात्रै हुने खालि यार, टाउको ठोकिने खुट्टा ठोकिने होइन। ल यहाँ चाहिँ विश्वको सबैभन्दा सानो झरना यहाँ रहेछ है। यो चाहिँ सानो झरना रहेछ है, ठुलो पनि छ यता कता कतातिर।
हरियाली।
बाटो अलिक यस्तो छ क्या गाइस, खल्चाङ खुल्चुङ छ अलिकति। के भयो, एक्सिडेन्ट? एक्सिडेन्ट हो र? चोट त लागेन नि हो? ओहो, कुखुरालाई ज्यानको माया, उयो कुखुराहरू त उल्टो हिँडिदिन्छ क्या फेरि।
दुईजनालाई तिनजना ड्राइभरसँग तिनजनालाई के भएन,
ओ बाटो खत्तम आयो त, अब चाहिँ केही होला कि यार, अब चाहिँ केही होला कि।
दाँतै झऱ्यो।
झन् दाँत मात्रै झरेछ, अर्को झरेन रहेछ।
अरू घरमा
एक्सिडेन्टमा फेरि त्यो सुरुमा चोट देखिन्न, पछि देखिन्छ नि। मेरो नि एक्सिडेन्ट हुँदा त्यस्तै भयो नि यार। यो केटीहरूको भर हुन्न यार, स्कुटी चलाउने केटीहरू पुलुत्त बिचमा आइदिन्छ नि, ब्ल्याङ ब्लुङ घिच्छ नि। जलबिरे आइपुग्न लाग्यो, जलबिरे।
आइपुग्यो जल्दी आइपुग्यो।
ल फाइनली ड्राइभरले किन रोकायो?
किन लगेर फेरि? किन गयो नि ल?
ल झारो हजुर एकछिन।
के भएर
ल हिँड्नु ल झारो।
पुलिस स्टेसन रे,
हो र? सो गाइज यहाँ झर्नु पनि भयो।
यहाँ मात्रै हो, अन्त परेन।
पुलिसले गाली गर्छ नि यो।
ए हो र?
आमै यहाँ त माछा त्यो भएर
ए यहाँ पुलिस आउँछ? ए केही छैन, केही छैन।
ए झोला त यहीँ राखिदिनु भयो नि।
झोला यहीँ राख्नु झोला। हामी त्यहीँ झर्ने हो।
ल
एकछिन हिँड्नु पऱ्यो, एकछिन परिश्रम, खुट्टालाई परिश्रम।
खुट्टा पनि हुन्छ है।
ल जम्मा यार, बिचरा बुढापाकाहरू त बसेको हुन्थ्यो नि यार। ल यहाँ सबैजना झरिसक्यो है। नाना भित्र छ। ल हामी चाहिँ हिँडेको है, खुट्टाको रमाइलो अब साह्रै साह्रै बस्यो, साह्रै बस्यो आज होइन।
खुट्टाको परिश्रम अब छेउमा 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 गाडी गाडी गाडी।
ल गाडी चाहिँ गयो है, बाई छोडेर गइहाल्यो। त्यहाँ चाहिँ कता पुलिस चेकिङ छ अरे कि, अनि त्यहाँ चाहिँ अलि समस्या आउन सक्छ, त्यही भएर हामी चाहिँ हिँड्यो सबैजना। म मात्रै हिँडेँ होइन, सबैजना हिँडेको छ यता है। त्यो बाजेको ज्यान ठुलो हो क्या, त्यो बाजेको ज्यान ठुलो हो कि को ठुलो हो? कुरै बुझेन, ज्यान ठुलो कि को ठुलो?
साँच्ची कति ठुलो ज्यान ज्यान होइन होला, को ठुलो होला।
ल
खुट्टा हेर्दा त माथि त खानै सक्छ त हामी।
बुढोले माथि मात्रै एक्सर्साइज गऱ्यो होला नि।
ठुलै ठुलै छ बाजेको ज्यान पनि ठुलै छ।
ल हामी चाहिँ अहिले हिँड्दैछौँ। अब एकछिनमा गाडी चढ्नुपर्ने छ गाइज।
मस्त
यहाँ त यो पनि झर्ना है फेरि, ए हेर्न सकिन्छ यहाँ।
कुनो उम्रेको झर्ना
कस्तो हरियाली, हरियाली चाहिँ राम्रो रहेछ यता है। ल पैदल यात्री हामीहरू सबैजना। हाम्रो लग्जरी गाडी, भिआइपी गाडी त्यहाँ रहेछ। ल
चौतारो सुप्पा
14 सुपर। होइन माथि बस्ने कि के गर्ने हो?
माथि बस्ने अब
माथि बस्ने होइन, बाटो यस्तो छ यार, अलि भिडियो नखिचौँ गाई चाहिँ, बाटो अलिक खत्तम रहेछ यता।
चढिहाल्छ नि।
ल हामी त चढिहाल्यौँ, चढे होइन अब चढ्ने।
चढ्यो, म चढेँ, म चढेँ गाइस, गाडी चाहिँ चढ्यो,
ल ल धन्नै म चढिहालेँ।
ल म पनि चढेँ अब।
ल
म चढेँ।
गाडी चाहिँ आइपुग्यो।
तारहरू
होइन हामी यस्तो गरिहाल्छौँ नि, हामी त्यति लामो पनि छैन फेरि।
हामी साह्रै लामो त छैन हौ। ल ल नियम पालना गरिदिउँ ल, मान्नुपर्छ के त है।
भनेपछि ठुलो मान्छेले भनेर मान्नु पर्छ।
अनि अर्कोले भाटाले हान्ने कि
चारले भ्याट्टो लाग्यो भने
होला फेरि।
त्यो तारले त मर्यो,
अहिले भाटाले हान्ने कि आउनु छ क्या अझै छ हो यहीँसम्म।
बाटो होइन होला, यहीँसम्म होला।
के म फेरि।
ए सोध्नै सोध्नु छुटेला फेरि। ल हाम्रो यात्रा सुरु भयो गाई चाहिँ फेरि नै
अब जिम खेल्नु जान्छु,
एक्सर्साइज।
जाने अब यस्तो
बाटो खत्तम रहेछ र फेरि, गाह्रो छ तर रमाइलो छ भने जस्तो भयो। ल गाई चाहिँ यता बाटो चाहिँ यस्तो छ है, ससुरा स्लिप खाने बाटो छ यता। यहाँ सोल्टीहरू पनि छ टक्क लगाएर होइन, त्यहाँ हिलो छ, गाडी आउँदैछ है, त्यो गाडी आउँदैछ।
गइदिनु पर्ने, गइदिनु त्यहाँनिर।
यहाँ चाहिँ अहिले दुईजना थपिनु भयो गाडीमा, गाह्रो गाह्रै सर। ल त्यहाँ बस आउँदैछ
बस्ने यस्तो गाह्रो हुन्छ नि।
है, त्यहाँ त खाल्डै रहेछ यार, बसै वास्सै गएको त।
नाच्ने नाच्ने भन्दै
ल बाटो खत्तम रहेछ नि। ल गाइस हाम्रो गाडी कुद्यो है, यहाँ खतरा छ। म मोबाइल बन्द गरेको एकछिन। यो कुन ठाउँ हो?
नौबिसे।
नौबिसे हो। यो नौबिसे भन्ने ठाउँमा चाहिँ एउटा मान्छेलाई 9वटा विषय लाग्यो होला, त्यसरी चाहिँ नौबिसे राखेको जस्तो लाग्छ। कि एउटा मान्छे होइन एउटा भारी 9चोटि बिसाइ बिसाइ आएर नौबिसे राखेको कि न।
आयो तल बस।
ल ल तल बस्ने
त्यहाँ कुन बरु भोक लाग्यो भने केरा छ है।
तल बस्ने ठाउँै छैन अब।
ए यहाँ साउजिला घाटा लाग्ला नि फेरि।
भोक लाग्यो भने केरा खाने हो, त्यो त सम्झना घाटा लाग्ला नि फेरि। हामी त बजाइदिइहाल्छ, बजाइहाल्छ हामीलाई।
खाली पेट चाहिँ जान्छ। ल ल हाम्रो यात्रा फेरि सुरु हुने भयो है। चल्यो चल्यो, नौबिसेदेखि यात्रा सुरु अब भयो भयो। ल बल्ल पिच रोड आइपुग्यो यार। आहा क्या दामी गाउँ देखेको।
गइरहेको
ओहो हाम्रो सोल्टीले नि मोबाइल निकाल्यो। ए मोबाइल होइन गाइस, त्यो क्यामेरा हो, क्यामेरा हो त्यो गाइस, क्यामेरा हो, मोबाइल होइन त्यो। ल हो यता सोल्टी छ। हेलो सोल्टी, च्यातेको गल्ती। यहाँ साथीले मोबाइल निकालिसक्यो गाइस है। वास सबजना ह्यान्डसम ह्यान्डसम छ गाइस है। ओहो होइन म यस्तो दामी आउँछ र पिच आएर एकदम मजा आएको छ गाइस है। तर पिचको तारिफ गर्ने बित्तिकै खच्चे बाटो आइदियो यार। थेत्तेरिकी। पक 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 ए पिच आयो, पिच आयो, फेरि पिच आयो। ए क्यामेरा त बन्दै भयो। ल दामी रमाइलो लाग्छ गाइस। आमा सिन पनि आकाश हो कि झकास हो होइन, यस्तो दामी छ सिनहरू। ओहो नम्बर ओ माइला दाईको चाहिँ दामी भ्यू आएर। ओहो केराको पातले हान्छ क्या फेरि। ल दाउरा उठाउनु पर्छ कि होइन। ओहो कस्तो दामी त। ओ यार झिरिङ्गै बनायो मलाई त। ल ल गाइस उकालो आइपुग्यो है, चौतारा आइपुग्न लाग्यो हामीहरू है। बाटो चाहिँ ओकाली ओह्राली छैन देउराली है।
देउराली ओह्राली ओह्राली छैन।
ओ लौन माऱ्यो चुमुक्कै बनाइदियो यार।
भन्नै हाल्छ त।
बाटो चाहिँ होइन जोड्का झट्का हुन्छ नि त्यस्तै लाग्ने। ए दामी केटाले लप्सी चाहिँ दामी निकाल्छ फेरि। ओ बिस्तारै ड्राइभर यार के गरेको यस्तो यार। गाह्रो छ गाई चाहिँ त बाटो लड्ने जस्तो स्थिति छ। साथी चौतारा चाहिँ हो चाहिँ कुन? चौतारा हो चाहिँ कुन बरु? आमा ओहो क्या दामी नाम्चे बजार होइन त्यो। ल गाई चाहिँ यहाँ चाहिँ हाम्रो मूत्र विश्राम हुँदैछ।
पैसा त्यो कहाँबाट हामी उता कातीबाट नि त सर।
हाम्रो सोल्टी यहाँ कम ह्यान्डसम छ। यताबाट बाइक एकजनाको 400
त्यो गाडीले 300 त गाडीले लिन्छ।
होइन, मैले त्यही त सोधिरहेको छु त होइन।
A few moments later.
ल हाम्रो यहाँ सोल्टी झरिहाल्यो है, सोल्टी र सोल्टीको बहिनी।
ए कार्ड
हामीहरू त जाने होला नि होइन। चौतारी कि चौतारी हो? चौतारा। ल सोल्टी है, ल ल ल अहिले फेरि भेटौँ ल। ल अब हामीहरूको लोड बाँकी छ। ल ल दस ल। गर्मी नि मलाई मात्रै भयो कि के भएको छ, म नि कालो हो नि त्यता आएर गाह्रो छ। वा कस्तो कुखुराहरू माथि माथि। यताको भ्यू नि राम्रो छ यार छोड्न चाहिँ। ओइ ठाडै उकालो रहेछ बाटो यता त। यहाँ सरद्दे बारी छ। यो स्तूपा रहेछ सानो। छुर्तेङ हे छुर्तेङ अचम्मको नामहरू छ हेर्नु। तल कि माथि हो? तल।
तलबाट जान्छ। यही झर्ने कि के गर्ने तपाईँ?
तल जाने तल टुडी।
टुडीखाल जाने हो, जाउँ टुडीखाल जाने।
दुनिया जमाने से रिश्ते निभाए हैं।
आज इक्जाम छ नि फेरि यता त।
यसले किडनीमा हान्छ क्या यार?
यता
स्कुलमा एक्जाम?
इक्जाम हो।
ए रि एक्जाम? ए यही हो क्या चौतारा त यार,
पुरानो चौतारा यही हो।
यहीँसम्म
हामी त होला
के हो के पुरै बुझेको छैन मैले त रहन्छ।
हाँसुमा
यहीँसम्म हो। ल सबैजना झर्नु पऱ्यो नि त, होलसेलमा आएको होलसेलमा झर्नु पऱ्यो।
70 रुपियाँ लाग्छ है।
खै काटिदिनु त, 70 रुपियाँ कार्ड छैन? कार्ड ए दिदी जाउँ।
मैले बहिनीलाई दिइसकेँ, दिदी होइन दिदीलाई।
ल हामी चौतारा आइपुगेँ। यहाँ दिदी र म चाहिँ वेटिङमा छौँ है। मास्क हुनु न नखानु। सो फाइनली गाइज हाम्रो काम सकियो है, एकदम खुसी लाग्यो। दिदीको नाम पनि सच्यो। यहाँ दिदी खुसी छ नि अब? यस भन्नु न अब। दिदीको फाइनल काम सक्यो है, म पनि ढुक्क है। दिदी यो यहाँ हाम्रो भुन्टी दिदीले कम पिरे मलाई हेत धेरै। सो हामी चाहिँ अब खाना खान जान लाग्यो, लास्टै भोक लाग्यो। अहिले 11:30 भइसकेको छ टाइम। अनि चौताराबाट हामी निस्किसक्यो है, त्यो काम भयो। सो छिटो भयो, एकदम खुसी लाग्यो है दिदी। ल फाइनल्ली हाम्रो दिदीको काम भ्याएछ गाइज। अहिले चाहिँ दिदी र म यता खाना खान आएको, यहाँ यसो हात धुन आएको, टक्क यसरी हात धोइदिउँ होइन राम्रोसँग। सो अब हामी खाना खानु पर्ने छ, लास्टै भोक लागेको छ है, 11:30 भइसक्यो। ल गाइज हाम्रो खाना आइसकेको छ है, हाम्रो दिदी नै खाना सुरु गरिसकेको छ। ल गाइज है हामीहरू चाहिँ खाना खाएर निस्किसकेँ। अनि हामीहरू चाहिँ अहिले जाँदैछौँ बुद्ध पार्कतिर। बुद्ध पार्कतिर माथि छ, त्यहाँ हेर्न सकिन्छ। दिदी र म यहाँबाट हिँड्दैछौँ होइन। बुद्ध पार्क चाहिँ ऊ त्यो के हाम्रो दिदीले घुम्न जाउँ कि जाउँ भन्यो, त्यहाँदेखि चाहिँ स्ट्याचु त्यतातिर जाँदैछौँ हामी अहिले। हाम्रो दिदी अगाडि छ है, शीतल छ आज मौसम, अघि त घाम लागेको थियो। अब यहाँबाट चाहिँ अटोमा चढेर जानुपर्ने होला। के आउने बेला हिँडेर आउनु न?
आउनु रहेछ हिँडेर।
अँ हिँडेर आउने बरु है। ल यहाँ चाहिँ के बन्दैछ है कलर।
अहिले चाहिँ त्यस्तो।
जे होस् आज खुसी छु, दिदीको नागरिकता कम्प्लिटली भ्यायो है। अनि एकदम एक्साइटेड पनि थिएँ, आज काम होला कि नहोला भन्ने डर पनि थियो तर त्यस्तो भएन, काम चाहिँ हाम्रो कम्प्लिटली भयो। सो एकदम खुसी लागेको छ आज। अनि त्यही खुसियालीमा हामी घुम्न जाँदैछौँ। ल हाम्रो पठाउ दाइसँग नि कुरा फिक्स भइसक्यो होइन। यहाँ चाहिँ छिनछिनमा रेट बढ्दो रहेछ, यहाँ रेट मिलिहाल्यो। कहाँ टुवाई ए टक्क बाइकमा जाँदैछौँ। नाना ठन्डा ठिकै आ दाइ, कति टाइम लाग्छ जानलाई माथि?
जानलाई त तपाईँको त्यही 10, 15, 20 मिनट जति लाग्छ।
20 मिनट बाइकमा?
हजुर।
सिँढी राम्रो रहेछ नि नाना।
ए, यहाँबाट हिँडेर जानुपर्छ।
अँ
कहाँबाट आउनुभयो तपाईँहरू?
चितवनदेखि
चितवनदेखि आउनुभएको?
चितवनदेखि काठमाडौँ, काठमाडौँदेखि यता सिन्धुपाल्चोक।
हजुर।
बाटो चाहिँ खत्तम रहेछ अलिअलि है,
बाटो त खत्तम छ नि यतातिर।
पिच भए चाहिँ दामी हुन्थ्यो। आम्मा दाइ लड्छ क्या यहाँ त यार।
खुट्टा नटेक्नु नि तपाईँले।
दिदी आम्मा
तपाईँले त्यो खुट्टा नटेक्नु है।
ए ल ल ल खुट्टा नटिप्न ल, झन्डै लड्यो गाई चाहिँ।
खुट्टा टेक्यो भने एकपल्ट ढलिन्छ है बाइकको। गाडी भएर
बाटो पनि ओ my गुडु गुडु, बाटो पनि के हो यस्तो यार।
घरहरू पनि।
डर त्यसलाई न हिरोले बाटो खत्तम बनाएछ त,
यहाँ त टाक्क टाक्क छ नि।
खत्तम के छ
होइन, प्रायः जस्तो त्यही हो। बर्खा पनि लागिरहेको छ।
त्यो त नि। ल हामी चाहिँ यता आइपुग्यो।
म यहीँ हुन्छ है।
ए हुन्छ हुन्छ, यहाँ चाहिँ हामी इन्ट्री।
ल अहिले फोन गर्नु न।
ए हुन्छ, यहीँ हुन्छ, हामी फर्किहाल्ने। सो हामी यहाँ इन्ट्री गरेँ गाइज है। ठुलो रहेछ, दामी रहेछ ठाउँ त। नानालाई कस्तो लागेको छ ठाउँ? राम्रो ठुलो छ है।
ज्याकेट फुगाल्नु गर।
ल पुरा। सो यति ठुलो रहेछ गाई चाहिँ। यहाँ नाना पनि हेर्दैछ। ओहो ठुलो रहेछ यो तर मूर्ति चाहिँ। काम सक्यो। अनि त्यता घुम्नुलाई। सो हामी भित्र इन्ट्री गरिसकेको छौँ है। यता ठाउँहरू रहेछ, भ्यूहरू नि राम्रो देख्दो रहेछ। तल आइनि दिएको थियो कि यो चाहिँ साइडको लुक रहेछ है।
भेन्डाहरू पनि छ है।
भेन्डरहरू भए नि सजिलो हुन्थ्यो। खो नाना इन the photo. ओ हामी चाहिँ पछाडिको बाटो आइपुगेछौँ होइन, यता चाहिँ अगाडिको बाटो छ। ओहो के छ ड्राइभर दाई? हत्तेरी कति छिटो आउनु भयो त नि। ल यहाँ ड्राइभर दाईहरू पनि आउनु भएको रहेछ है। हिँड्दै आउनु भयो? ए यो चाहिँ माथि रहेछ है। सो गाइज हामीहरू चाहिँ अहिले बुद्ध पार्कमा छौँ। यहाँ चाहिँ गौतम बुद्धको ठुलो स्ट्याचु रहेछ होइन, हेर्न सकिन्छ। अनि यहाँ एउटा मर्मेड पनि छ। हेलो बस्थ्यौँ न है। चिज यसले उता हेरेछ, म यतै जान्छु गाइज है। यसलाई म आज पठाइदिन्छु है गाइज। ल गाइज है, थोरै फोटो हानिदिन्छु मर्मेडसँग। चिज आँखा झिम्काइदिउँ न है। हुन त मेरो आँखै छैन तैपनि। ल दिदी र म चाहिँ यहाँबाट निस्किनु लाग्यो। टाइम कति भयो? 1 पनि बजेन दिदी है। अनि दिदी कस्तो लाग्यो भन्नु त आज? सो गाइज मोबाइलको चार्ज सक्यो है, 5% छ। यहाँबाट भागिहाल्नु पऱ्यो अब दिदी र म। त्यहाँ पठाउँदा पनि कुरेर बसेको छ, हामीलाई पैसा दिएको छैन। दिदी यहाँबाट भागौँ, यहाँबाट भागौँ तल पुग्ने।
छोड्छ होला है, छोड्छ होला।
सो गाइज हामी भाग्दिनँ, हामीले ठट्टा मजाक मात्रै गऱ्यो। सो मेरो मोबाइलमा चार्ज छैन, मैले अहिले यसलाई बन्द गरेँ।
2 hours later.
पाउँछ कि के
सिट पाउँदैन। हामीहरू चाहिँ पठाउबाट झरिसक्यो होइन, अनि होटेलमा गएर मोबाइल पनि चार्ज हाल्यो। यहाँ दिदी हुनुहुन्छ, यहाँ हाम्रो अर्को सम्झी पनि भेट भयो।
अघिकै सम्झी हो,
अघिकै सम्झी, अर्को सम्झी त गायब भयो, एकजना त गायब भयो।
एकजना गायब भयो।
सो गाडी चाहिँ यता आएन, हामी कहाँ अहिले कहाँ जाने रे?
कुबिन्डे चोक रे, खोइ कुबिन्डे चोक रे।
कुबिने कुबेन्डे चोकमा जाँदैछौँ हामीहरू। आज दिदीको काम पनि भ्यायो, अलि खुसी पनि छु म होइन। अहिले चाहिँ भाउजूले फोन गर्नुभएको छ। सो हामी अब जान लागेको उता कात्तिकै होइन न। त्यो जाँठाले त साह्रै हिँडायो त नि, अघि नैबाट हिँडाइहिँडाइछौँ हामीहरू यार। यहाँ चाहिँ बोलेरो छ है, आधी घन्टा भइसक्यो, सबैजना वेटिङको वेटिङमै छ। यहाँ दिदी पनि छ, म पनि छ, यहाँ हाम्रो साउनी आन्टी पनि छ, कुखुरा पनि छ, सबै छ। खै त हाम्रो ड्राइभर भाइ भाग्यो त यार। पुरा आधी घन्टा भयो हामी कुरेर बसेको, 3 बजीतिर आएको। ल हाम्रो खलासी खै के के सघायो, टाइम लाग्ने होला अझै।
सामान सबै सघायो क्या सामान नि।
A few moments later.
ल अब चाहिँ गाडी कुद्ला जस्तो छ है, हाम्रो ड्राइभर पनि आइहाल्यो। अब बस्ने गाडी कुद्ने होला। ल अङ्कल लाग्छ भाइ। ल हामी चढ्ने बेला आइपुग्यो। अगाडि जाऊ नानी, अगाडि जाऊ तिमी, लेडिज अगाडि हो, यता त सिर्फ केटाहरू मात्रै। ल हामी यतै बस्छौँ है पछाडि नै। ल हाम्रो गाडी कुद्न लाग्यो गाई चाहिँ, यता ट्रक पनि आइपुग्यो।
के हो बिहा गर।
ल आज चौतारा पनि घुमियो होइन। ल जिन्दगीमा 3:30 बजे भने 3:30 गाडी चल्यो।
नसिब होला बिहा हो।
को को ढिला आएको आज? फाइन काट्नु पऱ्यो। यो भाँडा टाढा आउनेको भाँडा तिर्नु पऱ्यो। ल गाई चाहिँ बाफ्रे बा, सिनहरू राम्रो छ यता। ओहो यो चाहिँ हाम्रो टोलीहरू है, होलसेलमा छौँ। कता लप्सी भएको यार, टाढो छ है। ए झाठा बाटो पनि यार यति खतम छ त नि। टाउकोले छेक्दो रहेछ है।
बिजोग रमाइलो यार यस्तो गाडी।
बिजोग रमाइलो। पानी आयो, हामी त भिजिहाल्यो यार। हाम्रो यो भिजेको रमाइलो, डोको भएन होइन, मान्छे भिज्यो नि केही छैन। सबजनाको बेहाल भइसक्यो यहाँ अहिले। घाम पनि कहीँ लाख कहीँ पानी पऱ्यो। गाउँतिरको भुराहरूको चालपल है यस्तो छ।
तपाईँको मोबाइल स्यामसङ हो?
स्यामसङ हो, S10 plus हो।
स्यामसङ।
ल झ पुलो या भाइ यार, भाइको साथ त गयो यार अघि। सक्यो त हौ, पुल त सक्यो। पानीले भिज्यो यार,
पानीले भिज्यो गाडी केही हुँदैन यतिर, शीतल हुन्छ झन्।
शीतल हुनु लड्छ अहिले। अहिले हामीहरू फेरि हिँड्दैछौँ यार, गाडी गइहाल्यो। त्यहाँ मामाहरू बसेर रहेछ। मामासँग त पुरानो सम्बन्ध थियो मेरो फेरि। ल हाम्रो गाडी यहाँ आइपुग्यो है। हट्ट। ओ न त्यही दाजु बा छापा हामी
हेलो, आयो। कतिजना गए, कति कति।
दिदीहरू त गर्मी भएर कस्तो हस्स गनाएको त गर्मीले होला। खायो पानी कस्तो छ?
लोकल पानी हो नि त।
लोकल त अर्कोलाई भन्थ्यो के अरे। ल आइपुग्यो गाइस। ओहो बाटो त यस्तो हुनुपर्छ क्या पिच, बल्ल आनन्द आउँछ। बाटो नि एकछिन मात्रै हो। त्यो आन्टीले मलाई हेरेर। ल जुगल गाउँपालिका आइपुग्यो अहिले। अब नआउँदो रहेछ। यहाँ चाहिँ दराज फिट गर्दैछ गाडीमा, केटाहरू त्यहाँ खेल्दैछ बल। ल हाम्रो यहाँ दराज पनि फिटिङ काम भइसक्यो है। एप्पल चप्पलको रहेछ। सो अब जानु पऱ्यो सबैजना। लोड परेछ आज गाडीमा।
A few moments later.
ल हामीहरू आइपुग्यो। म त झरेँ। सो गाइज हामीहरू चाहिँ घर आइसकेँ अनि हाम्रो आजको भ्लग चाहिँ यति नै हो। यहाँ हाम्रो आज दिदी कति खुसी छ। सो यसको बारेमा भन्नु पर्दैन, हाम्रो भोलिको काम चाहिँ कम्प्लिट गर्नुपर्ने छ। अनि मैले सचिवलाई फोटो पनि पठाइसकेँ। अनि गाडीको यात्रा चाहिँ आज गाह्रै थियो, हाँसो रमाइलो पनि भयो तर गाह्रो पनि छ, खुट्टा दुखाइ भइरहेछ है। अब यता जोड्नेहरू पनि दुखाइ भइरहेछ। सो हाम्रो आजको भ्लग यति नै हो। के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अहिले म थाकेको छु, म नुहाउन जाँदैछु। So bye bye guys.